आसन्न निर्वाचनलाई लिएर मतदाता, उम्मेद्वार एवं सम्बद्ध पक्ष उत्साहित भए पनि सूचना प्रविधिको गलत प्रयोगबाट हुने प्रचार भने चुनौती बन्ने देखिँदैछ। विगतका निर्वाचनमा भाषण र नाराबाजी बढी हुने गरेकोमा यसपालिको निर्वाचनमा भने प्रचारको शैलीमा परिवर्तन भएको छ। विशेष गरी जेनजी आन्दोलनपछि प्रविधिको प्रयोग गरी मिथ्या सूचनाको प्रभाव बढेको बताइन्छ। यसले आगामी फागुन 21 गतेको निर्वाचनमा दुरुपयोग बढ्ने जोखिम उत्तिकै छ। प्रविधिको दुरुपयोग रोक्न निर्वाचन आयोगले निर्वाचन व्यवस्थापन कार्यमा सूचना प्रविधिको प्रभावकारी प्रयोगप्रति सजग र संवेदनशील रहेको बताउँदै आएको छ। आयोगले हुन त निर्वाचन लक्षित भ्रामक सूचना पहिचान गर्न एआईमा आधारित सफ्टवेयर प्रयोग स्थापना गरेको छ। सफ्टवेयरले पहिचान गरेको सूचनाको विश्लेषण गरी प्रमाण संकलन गर्दै दोषीलाई कानूनी दायरामा ल्याइने आयोगको भनाइ छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले भने,
आयोगले यी कुराहरू सबै कुरामा निगरानी गरेको छ। त्यसले गर्दाखेरि आफूले गरेको त्यो सेयरिङ गर्दाखेरि अथवा त्यस्ता चिजहरू चाहिँ त्यस्ता सन्देशहरूलाई राख्दाखेरि त्यो अलिक ध्यान दिनुपर्ने, अलिक विचार गर्नुपर्ने अवस्था छ, ताकि आयोगले थाहा पाउँदैन मैले त राखिहालेँ भन्ने त्यस्तो अवस्था हुँदैन। अहिले चाहिँ तुरुन्तै थाहा पाउन सकिन्छ।
निर्वाचन आयोगले हुन त सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्महरूबाट प्रवाह हुने मिथ्या सूचना, द्वेषपूर्ण अभिव्यक्ति तथा भ्रमपूर्ण जानकारीको नियन्त्रण गर्ने लगायतका विषयमा विशेष निगरानी राख्दै आएको बताउँदै आएको छ। आयोगले त्यसका लागि सामाजिक सञ्जालका माध्यमबाट निर्वाचन अवधिमा भ्रामक समाचार, डिप फेक अर्थात् गहिरो भ्रम, घृणास्पद अभिव्यक्ति वा मानहानि, क्लिक बेट्स र बोट्स लगायतका प्लेटफर्महरूबाट सजग रहन भनेको छ। स्वचालित रूपमा सन्देशहरू पठाउन तथा संवाद गर्नका लागि प्रयोग गरिने प्रविधिलाई बोट्स भनिन्छ। सर्वसाधारण माझ गलत सूचना र दुष्प्रचार फैलाउन, मानिसको दृष्टिकोणमा नकारात्मक प्रभाव पार्न, कसैको छवि धमिल्याउन र साइबर आक्रमणका लागि बोट्सलाई प्रयोग गर्ने गरिएको छ। त्यस्तै अर्को छ क्लिक बेट्स, जसले प्रयोगकर्तालाई आफ्नो लिंकमा क्लिक गर्न मन लाग्ने बनाउनका लागि सनसनीपूर्ण शीर्षक र तस्बिरहरू राखेर आफ्नो सामाजिक सञ्जालका पेज तथा वेबसाइटमा भिजिटरको संख्या बढाउनका लागि गरिने विधि भएकाले झुटा वा अपूर्ण जानकारी राखिएका हुन्छन्। त्यस्तै अर्को छ डिपफेक, यसलाई भन्दा गहिरो भ्रम, जसमा कृत्रिम बुद्धिमत्ता एआई को प्रयोग गरी श्रव्य दृश्य सामग्री उत्पादन गरी सोको प्रयोग मार्फत विद्यमान तस्बिर, आवाज र भिडियोको मिश्रणबाट मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति र भ्रामक समाचार तयार गरिन्छ। भ्रामक सूचना प्रवाहको जोखिमलाई मध्यनजर गर्दै आयोगले निर्वाचन आचार संहिता 2082 जारी गरिसकेको अवस्थामा सामाजिक सञ्जाल मार्फत गलत भ्रामक सूचना प्रवाह र एआई प्रयोग गरी होच्याउने, दुष्प्रचार गर्ने लगायतका कार्य निषेध गरिएकोले आयोगले नियन्त्रणका लागि प्रभावकारी संयन्त्रको निर्माण गरेको आयोगको भनाइ छ। आयोगका सूचना अधिकारी घिमिरेले भने,
सामाजिक सञ्जालहरूबाट हुने विपरीतका कार्यहरू, निर्वाचन आचार संहिता विपरीतका कार्यहरू लगायत अन्य क्षेत्रमा पनि हुने विपरीतका कार्यहरूलाई प्रभावकारी नियमन गर्नका लागि आयोगले विभिन्न संयन्त्रहरूको विकास गरेको छ। सोसल साइटहरूमा चाहिँ यस्ता एआईको प्रयोग गरेर, अहिलेको एडभान्स टेक्नोलोजीको प्रयोग गरेर यस्ता किसिमका गतिविधिहरू हुन सक्छन् भन्ने अनुमान गरेर आयोगले निर्वाचन आयोगभित्रै एउटा सेन्टरको स्थापना गरेको छ र त्यसमा एउटा एडभान्स सफ्टवेयर पनि इन्स्टल गरिसकेको छ र केही प्राविधिक जनशक्तिहरू पनि बाहिरबाट राखिसकेको अवस्था छ। त्यहाँ भएका जनशक्तिहरूलाई त्यो सफ्टवेयरलाई कसरी प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भनेर तालिमको व्यवस्था पनि गरिरहेको छ। त्यसले गर्दा अस्ति जस्तो तपाईँ जसरी चाहिँ आचार संहिता विपरीतका कामहरू सोसल साइटमा देख्नुहुन्छ, ती कुराहरूलाई तुरुन्तै नियन्त्रण गर्न सक्ने गरी आयोगले प्रविधि, जनशक्ति, साधन स्रोत सबैको व्यवस्थापन चुस्त दुरुस्त अवस्थामा राखेको छ।
आयोग बाहेक निर्वाचनमा डिजिटल माध्यम निगरानी गर्न साइबर ब्युरोलाई प्रभावकारी तवरमा परिचालन गर्न काम भइरहेको गृह मन्त्रालयले जनाएको छ। डिजिटल प्लेटफर्मको दुरुपयोग गरी अफवाह फैलिन नदिन संयन्त्र परिचालनका लागि विशेष रूपमा साइबर प्रहरी परिचालन गर्न सम्बद्ध पक्षसँग समन्वय भइरहेको गृह मन्त्रालयको भनाइ छ। साइबर प्रहरीले निर्वाचनसँग सम्बन्धित साइबर गतिविधिहरूको निगरानी, विश्लेषण गरी आवश्यक कारवाहीका लागि निर्देशन, सिफारिस तथा अनुसन्धान गर्न सक्ने कार्यादेश तोकिएको छ। निर्वाचन लक्षित प्रविधिको दुरुपयोग रोक्न निर्वाचन आयोगसँग सहकार्य गरेर साइबर ब्युरोबाट प्रहरी खटाइने र पहिचान गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइने गृहका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। उनले भने,
निर्वाचनलाई नै केन्द्रित गरेर साइबरसँग रिलेटेड, एआईसँग रिलेटेड हाम्रो तालिम प्राप्त प्रहरीहरूलाई हामी सेलेक्सन गरेर प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूमा चाहिँ हामीले एउटा साइबर प्रहरी भनेर उहाँलाई डिप्लोय गरेका छौँ, गर्छौँ र त्यसपछि त्यो डेस्कबाट पनि उहाँहरूले एकदम क्लोज मोनिटरिङ गर्नुहुन्छ र क्लोज मोनिटरिङको आधारमा हामीले यथाशीघ्र कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने विषय छ। त्यहाँबाट आइडेन्टिफिकेसन भइसकेको कुराहरू भोलि कारवाहीको अनुसन्धानको प्रक्रियामा बढाउने चाहिँ फेरि जिल्ला प्रहरी कार्यालयले हुँदाखेरि चाहिँ उहाँहरूले आवश्यकता अनुसार जिल्ला प्रहरी कार्यालयमा पठाउनुहुन्छ। निर्वाचन आयोगमा रहेको जुन युनिट छ त्यो युनिटसँग पनि उहाँहरूले समन्वय गरेर हामी अनुसन्धानका प्रक्रियाहरूलाई र यी गलत र भ्रामक सूचनाहरू फैलिन नदिने सन्दर्भमा चाहिँ हामी क्लोजली वाच गरेर सो अनुसार चाहिँ कारवाही गर्ने गरेर अहिले तयारी भएको र सो अनुसार काम भइरहेको।
मिथ्या, भ्रामक सूचना र घृणास्पद अभिव्यक्ति निरुत्साहित र नियन्त्रण गर्न आवश्यक रहेको विज्ञहरू बताउँछन्। निर्वाचनलाई नै लक्षित गरेर परम्परागत शैली भन्दा डिजिटल प्लेटफर्मको प्रयोग गरी मिथ्या सूचना प्रभावको बाढी देखिँदैछ। पहुँचवाला शक्ति भएका पुराना तथा नयाँ दलहरूले नै प्रतिशोध साध्न समेत एआई लगायत प्लेटफर्मको गलत प्रयोग गर्ने गरेको प्रविधि सम्बन्धी जानकार बताउँछन्। सूचना प्रविधि विज्ञ दोभान राई भन्छन्,
त्यो पोलिटिकल पार्टिज हुन सक्छ, एउटा बिजनेस एन्टिटी हुन सक्छ, त्यो कुनै एउटा समाजमा भड्काउन खोज्ने एउटा कुनै त्यस्तो खालको भड्काउलो समूह हुन सक्छ होइन। भनेको एआईको प्रयोग गर्दा पनि एउटा पुँजीको कुरा छ, त्यसमा साइबर सेना चाहियो। त्यही मिथ्या पनि 10 जनाले फैलाउनु र 1000 जनाले फैलाउनु फरक छ नि त। थर्ड पार्टीलाई पनि पैसा तिरेर पनि फैला पनि लगाउन सक्नुहुन्छ, फेक अकाउन्टहरू क्रिएट गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ जसको धेरै पावर र पुँजी छ उसले चाहिँ यो मिथ्याको बाढी चाहिँ उसले झनै बढी बढाउन सक्ने भयो। त्यसले गर्दा एक किसिमको इम्ब्यालेन्स हुन्छ नि, पुरानो सत्ताले बढी होइन गर्न सक्ला अथवा नयाँले पनि जसले धेरै पुँजी ल्याउन सक्यो उसले यसको मिथ्याको बाढी उसले धेरै गर्न सक्ला।
निर्वाचनका समयमा एआई लगायत डिजिटल प्लेटफर्मको नकारात्मक मात्र नभएर सकारात्मक पक्ष पनि रहेको कतिपयको बुझाइ छ। निर्वाचनसँग सम्बन्धी विविध गतिविधि प्रविधि नै प्रयोग गरेर लाभ लिन सकिने जानकारहरू बताउँछन्। तर पनि एआईको दुरुपयोग गरेमा भने भ्रमपूर्ण सूचना फैलने र मिथ्या सूचनाको बाढी नियन्त्रण गर्न कठिनाई समेत हुने गरेको छ। निर्वाचन आयोगले यस किसिमका सूचना पहिचान गर्न समेत एआईको नै प्रयोग गरेर निगरानी र नियन्त्रण गर्न सक्ने काठमाडौँ विश्वविद्यालयमा एआई सम्बन्धी अध्यापन गराउँदै आएका अध्यापक सन्तोष खनालको भनाइ छ।
एआई युज गर्दाखेरि यदि निर्वाचन आयोगले यसलाई चाहिँ मतदाता सूचना तथा जनचेतनाको लागि एकदमै राम्रो रूपमा प्रयोग पनि गर्न सकिन्छ। जस्तै च्याटबट सिस्टमहरू हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, जसमा चाहिँ अहिले एआईको एकदमै धेरै मिसयुज भइरहेको पनि हामीले देखेका छौँ होइन। एआई डिटेक्ट गर्नलाई एआई नै युज गर्दा हुन्छ जस्तो लाग्छ। धेरै कुराहरूमा विशेष गरी गोपनीयताको मामिलामा एआईलाई नै प्रयोग गर्न पनि सकिन्छ, तर त्यसको लागि चाहिँ हामी एकदम सेक्योर सिस्टम चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ। युज गर्नै नहुने होइन, एआई युज गर्न सकिन्छ, तर एआईलाई निगरानी राख्नलाई चाहिँ बलियो टिमबाट एआई नै प्रयोग गर्न सक्छौँ।
आयोगले प्रविधिको दुरुपयोग लगायत आचार संहिता उल्लङ्घनको नियन्त्रणका लागि विविध पक्षमा गृहकार्य गरिरहेको छ। राजनैतिक दल र उम्मेद्वारका लागि तथ्यमा आधारित प्रचार र एआईको प्रयोग पारदर्शी बनाउन आवश्यक छ। त्यस्तै आम नागरिक र मतदाताका लागि डिजिटल साक्षरता बढाउने कार्यक्रमका लागि सम्बद्ध पक्षबाट गर्न पनि उत्तिकै जरुरी छ। सामाजिक सञ्जाल र एआई प्रविधिको उपयोग गरे मात्र फाइदा हुने, दुरुपयोग गरे अफवाह फैलिने जोखिम हुन्छ। निर्वाचनमा संवेदनशीलता अपनाउन पनि प्रविधिको प्रयोग गरी हुन सक्ने दुरुपयोग रोक्न सम्बद्ध पक्ष सजग हुनुपर्छ, नभए मिथ्या सूचना टाउको दुखाइको विषय बन्न सक्छ। एआईको नियमन विकसित र शक्ति राष्ट्रहरूकै लागि चुनौती बनिरहेका बेला नेपाल जस्ता डिजिटल लिटरेसी कम भएका मुलुकमा चुनौतीपूर्ण बन्नु स्वाभाविक मानिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।